Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचोलका कारण तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रबीच एकीकरण भएको 15 महिना बितिसक्दा पनि केन्द्रीय कमिटिको बैठक बस्न सकेको छैन। 2075 जेठ 3 गते केन्द्रीय सदस्यहरूको शपथ र निर्वाचन आयोगमा दल दर्ता प्रायोजनका लागि बैठक बसेको थियो। कानुनी हिसाबले औपचारिकता निभाउन मात्रै एकपटक बैठक बसे पनि त्यसपछि भने अहिलेसम्म बस्न नबसेको भन्दै केन्द्रीय सदस्यहरूले गुनासो गर्दै आएका छन्। एकीकरणपछि 441 सदस्य रहँदै आएकोमा केही दिनअघि 4 जना थपिएपछि हाल केन्द्रीय कमिटी 445 सदस्य भएको छ। उनीहरूमध्ये कतिपयको आपसमा चिनजान समेत नहुनु दुखद पक्ष भएको उनीहरूको भनाइ छ। पार्टीको केन्द्रीय कमिटिको बैठक कहिले बस्यो भनेर बिर्सने बेला भइसक्यो। नेताहरूलाई आफू पार्टीको केन्द्रीय सदस्य हो कि होइन भन्ने लागिसकेको होला, केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भने। कहिलेका कहीँ कतै भेट हुँदा एउटाले पार्टीको केन्द्रीय सदस्य भनेर चिनाउँदा अर्कोले आश्चर्यमा मान्ने बेला भइसक्यो। उनले केन्द्रीय कमिटी पार्टी नेताहरूको पहिलो प्राथमिकतामा नपरेको प्रतिक्रिया दिए। कहीँ कसैले निग्राहमा केन्द्रीय सदस्य बनाइदिए जस्तो मात्रै भएको उनको भनाइ छ। केन्द्रीय कमिटिको बैठक आवश्यक छ भनेर हामीले धेरै पटक भन्यौं, तर सुनुवाई भएन, नेता खतिवड़ाले भने। शीर्ष नेताहरूले गरेको निर्णयको भागीदार केन्द्रीय कमिटिका नेताहरू पनि बन्नुपर्छ भन्ने हाम्रो कुरा हो, तर पार्टी त्यस्तो ढङ्गले नचलेको छर्लङ्ग छ। जेठ 3 मा पहिलो पटक केन्द्रीय कमिटी बैठक मुस्किलले 1.5 घण्टा बसेको केन्द्रीय सदस्य एवं विदेश विभागका उपप्रमुख विष्णु रिजालले बताए। उनका अनुसार विधान अनुसार पनि केन्द्रीय कमिटिको बैठक बस्नुपर्ने बेला टरिसकेको छ। कानुनी ढङ्गले एउटा केन्द्रीय कमिटिको बैठक सम्पन्न भएको छ। बैठक बस्नुपर्ने बेला त भयो, तयारी हुँदै होला, उनले भने। दुई महाधिवेशनको सर्वोच्च निकाय एकीकृत पार्टीको केन्द्रीय कमिटीले नै हो, तर 15 महिनादेखि बैठक बस्न सकेको छैन। पार्टी वितरणमा सचिवालय बैठक आवश्यकता अनुसार बस्ने भनिएको छ। स्थायी कमिटी बैठक पनि 6 महिनाभित्र बस्नुपर्ने थियो, त्यो अहिलेसम्म बसेको छैन। पार्टी एकीकरणपछि दुई पटक स्थायी कमिटी बैठक बसेको थियो। गत वर्ष असार 21 मा बसेको पहिलो स्थायी कमिटी बैठक दोस्रो पटक मङ्सिर 29 मा सुरु भएर पुस 12 गते सम्पन्न भएको थियो। पछिल्लो स्थायी कमिटी बैठकमा पार्टी सञ्चालन र सरकार सञ्चालनको विषयमा व्यापक आलोचना भएको थियो। सो बैठकले पार्टी एकीकरणको प्रक्रिया तत्कालै टुङ्गाएर गत फागुन चैतमा देशव्यापी कार्यक्रम लिएर जाने निर्णय गरेको थियो, तर पार्टी एकीकरण प्रक्रिया नै अहिलेसम्म टुङ्गिएको छैन। स्थायी कमिटिको बैठकले दिएको म्यान्डेट अहिलेसम्म पूरा भएको छैन। केन्द्रीय कमिटिको बैठकमा त कुनै निर्णय नै भएन। त्यही दिन शपथ ग्रहण र पार्टी दर्ताका लागि हस्ताक्षर भयो। पार्टी अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गरे। केन्द्रीय सदस्यहरूले नागरिकताको फोटोकपी बुझाए। एक केन्द्रीय सदस्यले भने, हामी त नेताहरूले ल्याए अराएको काम गर्ने कारिन्दा जस्तै भयौँ। पार्टीको सचिवालय बैठकले अन्तरपार्टी निर्देशिका जारी गरे पनि त्यो निर्देशिका जिम्मेवार तोकियो मात्रै भनेको छ। निर्देशिकालाई आधार मानेर काम गर्नुपर्ने होला भनिएको छ, केन्द्रीय सदस्य शिवकुमार बस्नेतले भने। त्यसका लागि केन्द्रीय कमिटिको बैठक बस्नुपर्ने हो, तर अहिलेसम्म बस्न सकेको छैन। किन बस्न सकेन भन्ने प्रश्नको जवाब हामीसँग छैन। एक केन्द्रीय सदस्यका अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहालको भूमिका पनि पत्यारिलो भएन। सांगठनिक लाभ लिनु पर्दा केपी ओलीसँग नजिक हुने र नीतिगत लाभ लिनु पर्यो भने माधव नेपालसँग नजिक भएका कारण पनि केन्द्रीय सदस्य वा केन्द्रीय कमिटिको बैठक प्राथमिकतामा परेन, ती नेताले भने। दुवै अध्यक्ष पार्टीलाई प्रणालीगत ढङ्गले सञ्चालन गर्न असफल भएको देखिन्छ। गत मङ्सिरमा स्थायी कमिटिको बस्नु अघि नेकपाका 22 केन्द्रीय सदस्यहरूले तत्काल केन्द्रीय कमिटी बैठक बोलाउन माग गर्दै अध्यक्ष दुवै केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड समक्ष 8 बुँदे ज्ञापन पत्र बुझाएका थिए। स्थायी कमिटिको बैठक अघि बुझाइएको उक्त ज्ञापन पत्रले त्यति बेला चर्चा पाए पनि अहिलेसम्म त्यसको सुनवाई भएको छैन। ज्ञापन पत्र बुझाउने बेला उनीहरूले जिम्मेवारी वितरणमा हदैसम्म पक्षपातपूर्ण व्यवहार गरेको जनाएका थिए। कसैलाई काममाथि काम तथा अवसरमाथि अवसरको बोझ थपिएको र मन नपरेकालाई जिम्मेवारविहीन बनाइएको तितो अनुभव हामीसँग छ, केन्द्रीय सदस्य जगन्नाथ खतिवड़ाले भने। छिटो छरितो प्रक्रियाबाट पार्टी एकीकरण, सरकार र संसदीय दल सञ्चालन, सुशासन कायम, सादा जीवनशैली, आचरण र वैचारिक दिशाबोध जस्ता माग ज्ञापन पत्रमा समावेश गरिएका थिए। त्यति बेला खतिवड़ासँगै डाक्टर विजय पौडेल, शत्रुधन महतो, ममत गिरी, जयन्ती राई, गरिमा शाह, निरज आचार्य, ममता गिरी, भास्कर काफ्ले, रामकुमार झाँक्री, प्रेम प्रेमल कुमार खनाल, माधव अर्याल, विजय गुरुङ, तुलबहादुर गुरुङ, यदुवंश झा, रचना खड्का, माधव अर्याल, विरोध खतिवडा, विजय गुरुङ र रबिन कोइराला थिए। केन्द्रीय कमिटिको बैठक बोलाउनु पर्छ भन्दै ज्ञापन पत्र लिएर गइयो। नीतिगत तहमा कुरा पनि गरियो, तर हाम्रो भनाइको कुनै सुनवाई भएन, नेता खतिवडाले भने। पार्टीलाई सर्वसत्तावादी ढंगले सञ्चालन गर्ने हो भने सैद्धान्तिक र सांगठनिक रूपमा देशभरि प्रतिवाद हुनेछ। प्रदेश नम्बर 2 मा कार्यकर्ताहरूले विधिको प्रश्न उठाएको र त्यसको निरूपण गर्नु हुनुपर्ने धारणा राख्दै खतिवडाले नेताहरूको हात छोड्ने प्रवृत्ति भने गलत भएको टिप्पणी गरे। हामीले के कुरा एक वर्ष अघि उठाएका थियौँ, त्यही कुरा वरिष्ठ नेता माधव कुमार नेपालले पनि उठाएका हुन्। त्यसकारण हामीले उठाएका विषय गलत छैनन् र आज प्रदेश 2 का साथीहरूले पनि विधि र प्रक्रिया मिचिएको कुरा उठाए। उनले भने नेतृत्वले यसको निरूपण गर्नुपर्दछ।